सधैँ ज्ञान भर्नु, ज्ञानी बनेर मन जित्नु। यो मनमा सधैँ ज्ञान भर्नु, ज्ञानी बनेर मन जित्नु। अर्को सधैँ भलो सोच्नु, भलो कहिल्यै सोच्दै नसोच्नु। दया मायाले मन जित्नु, संसारमै अमृत ज्ञान बाँड्नु। दया मायाले मन जित्नु, संसारमै अमृत ज्ञान बाँड्नु।
कुनै सङ्घ संस्थामा काम गरिसकेपछि त्यसले पाउनुपर्ने सम्मान सबैभन्दा महत्त्वपूर्ण हुन्छ। तर त्यो सम्मान आज हाम्रो साथी, हाम्रा सर साइन्स सर लक्ष्मण ठकुरी सरले यो सम्मान पाउँदा म फेरि पनि त्यही कुरा रिपिट गर्न चाहन्छु। हकदार उहाँ मात्रै होइन, उहाँ जस्तै यो विद्यालयमा धेरै वर्ष काम गरेर हाम्रा सर मिस म्याडमहरू गइसक्नु भएको छ। उहाँले पनि पाउनुपर्छ भन्ने म यहीबाट हजुरहरू समक्ष उद्घोष पनि गर्न चाहन्छु। कारणले दिइन्छ र वास्तवमा सम्मान के हो? हामीले यही स्कुलमा 10 दिन टिचिङ गरेको टिचरलाई पनि हामीले सम्मान दिएको देखेका छौँ। किन सम्मानको हकदार त सबै हुनुहुन्छ, तर स्कुललाई कुन किसिमको योगदान गर्नुभएको छ, कुन किसिमले स्कुललाई सहयोग, कुन तरिकाले स्कुल छोड्नु भएको छ, त्यसको हामीले मूल्याङ्कन गर्नु जरुरी छ। र त्यो अनुसार सरले ड्युटी, डिसिप्लिन एन्ड डेडिकेसन उहाँले निरन्तर सकभर कहिल्यै छुट्टी लिनुहुन्थेन। रेगुलर स्कुलमा आएर आफ्नो कर्तव्य एकदम 100% निभाउनु भएको, उहाँ यो सम्मानको हकदार हुनुहुन्छ। यो सम्मान हामीले हजुरहरू समक्ष गर्न किन चाहेका हौँ भने तपाईँहरू सबैको प्रिय सर हुनुहुन्छ। उहाँ सबैले मन पराउनु भएको छ। हजुरहरूलाई पनि उहाँले धेरै माया गर्नुहुन्छ। आउँदा दिनहरूमा उहाँबाट हामी हाम्रो विद्यालयको लागि सहयोगको पनि अपेक्षा गर्दछौँ र उहाँ आफ्नो फ्युचर बनाउन, आफ्नो भविष्य बनाउन, आफ्नो करियरको अगाडि बढाउनुको लागि बाहिर जाँदै हुनुहुन्छ। म सर्वप्रथम मेरो तर्फबाट र मेरो विद्यालयको तर्फबाट म उहाँलाई शुभकामना दिन चाहन्छु। उहाँ जहाँ जानुहुन्छ, जहाँ जानुहुन्छ सफलता नै सफलता प्राप्त होस्, उहाँको फ्युचर राम्रो होस्, उहाँलाई हरेक पाइला पाइलामा सफलता मिलोस् भन्नु।